झाँक्री प्रकाश भुजेलको गाडीले चाहिँ ल मान्छे हान्यो रे भन्ने सुन्यौँ। पहिला त हामीले गाडीले भन्दा नि पहिला झाँक्रीले हान्यो रे भन्ने नि सुन्यौँ, है मान्छे मर्ने गरी हान्यो रे भन्ने सुन्यौँ।
ए
ओहो, झाँक्री प्रकाश भुजेलले पनि मान्छे मार्न थाल्यो क्या, झैझगडामा हिँड्न थाल्यो कि भन्ने जस्तो लाग्यो। अनि हतार हतार कुद्दै कुद्दै गयौँ हामी साँखुको इन्द्रायणी पुलमा। त्यहाँ जाँदा चाहिँ उहाँले हाने चाहिँ होइन, उहाँले चलाएर आउँदै गरेको गाडीले हानेको रहेछ। ए झाँक्री मुर्दाबाद, मार्नुपर्छ यसलाई, झाँक्री ए चोर देश चोर यताउति नारा पनि स्थानीयले लगाए होइन।
लगाए।
नमस्कार नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
रूपक सर, तपाईँ प्रकाश भुजेल गुरुको एकदम नजिकको सपोर्टर, हिजोको त्यो जो प्रकाश भुजेलको गाडी एक्सिडेन्टमा पर्यो र एउटा बाइकमा रहेका होइन दम्पति लगायत केहीको क्षति भयो, मृत्यु पनि भइसकेको अवस्था छ। तपाईँ प्रकाश भुजेलसँग नजिकै रहेर यो घटनालाई हेरिरहनु भएको छ। यो खासमा यो घटना कसरी भयो, यो घटनापछि अब आइपर्ने समस्याहरू के हुन्, यसलाई कानुनले कसरी हेर्ला र अब ती घटनामा चाहिँ जो पीडित भएका छन् होइन त्यो एक्सिडेन्टमा त्यो परिवार पक्षलाई के भन्नुहुन्छ, सबै विषयलाई तपाईँको धारणा के छ यो विषयमा, ल भन्नु त।
घटना अब घटना घट्ने बित्तिकै हामी दौडिँदै दौडिँदै ओहो सुन्यौँ हामीले प्रकाश भुजेल, झाँक्री प्रकाश भुजेलको गाडीले चाहिँ ल मान्छे हान्यो रे भन्ने सुन्यौँ। पहिला त हामीले गाडीले भन्दा नि पहिला झाँक्रीले हान्यो रे भन्ने नि सुन्यौँ, है मान्छे मर्ने गरी हान्यो रे भन्ने सुन्यौँ।
ए
ओहो, झाँक्री प्रकाश भुजेलले पनि मान्छे मार्न थाल्यो क्या, झैझगडामा हिँड्न थाल्यो कि भन्ने जस्तो लाग्यो। अनि हतार हतार कुद्दै कुद्दै गयौँ हामी साँखुको इन्द्रायणी पुलमा। त्यहाँ जाँदा चाहिँ उहाँले हाने चाहिँ होइन, उहाँले चलाएर आउँदै गरेको गाडीले हानेको रहेछ।
ए
अनि गाडीले बाइकलाई हानेको रहेछ कि ठक्कर दिएर रहेछ, दुईजना सवारी तपाईँको गरिरहेको दुईजनालाई। अनि तुरुन्त अब झाँक्री त त्यहाँ मान्छेले अब नभागे त मारिहाल्छ, गोदिहाल्छ, हात गोडै भाँचिहाल्छ भन्ने तरिकाले ओर्लेर हतार हतार भागेछन्।
मारि झाँक्री भागेछन् त्यहाँबाट? ए
अब सिसिटिभी फुटेज देखियो। अब मेरो विचारमा चाहिँ नभागेको भए अब स्थानीयको आक्रोश थियो, त्यो त्यहाँ गाडी नै जलाउने पनि भनिराखेका थिए। ए झाँक्री मुर्दाबाद, मार्नुपर्छ यसलाई, झाँक्री ए चोर देश चोर यताउति नारा पनि स्थानीयले लगाए होइन।
लगाए।
अनि अब यो कानुनको कुरा
खासमा प्रकाश भुजेलको कार कुनै प्राविधिक कमजोरी भएर चाहिँ त्यो अनियन्त्रित भएर गएको रहेछ कि या चाहिँ त्यो बढी स्पिडमा हाँकेर त्यो अवस्था आएको रहेछ कि के भएर त्यो घटना?
यो त्यहाँ स्थानीयले कुरो गरेको सुन्दा भनौँ अथवा हामीले यसो विचार गर्दा ध्यान दिएर हेर्दाखेरि बुझ्दा तपाईँको अलिकति स्पिड हो, स्पिडै हो, स्पिडले गर्दा नै हो। अनि अलिकति लापरवाही नै भनिराखेको छन् होइन, कतिले आरोप लाउँछन् गाडीभित्रै लाइभ पनि गर्छन् रे भुजेलले भनेर, त्यस्तो कुरा छ।
ए
गाडी बिग्रियो भन्ने कुरो भएन, एउटा यो दशा के दशा ग्रह दशा भन्ने कुरा नि अलिकता अब हामीले ध्यान दिनुपर्छ। तपाईँको ठ्याक्क उताबाट गाडी आउनु के रहेछ भने तपाईँको त्यो बाइकको चाहिँ बाइकको मान्छेले कार पनि चलाउँथ्यो अरे क्या, गाडी पनि गाडी नलिकन बाइकमा उनीहरू चाहिँ कता कामको लागि जान लागेको थियो अरे।
ए ए
तपाईँको उता पारिपट्टि भएको मान्छे यता आएर बाइक रोकेको ठाउँमा टक्क लाएर आएर हेलमेट लाउन लाग्दाखेरि हेलमेट लाउन ठ्याक्क नभएको कारण, हेलमेट लगाएको भए उनीहरू स्टार्ट गरेर अगाडि बढिसकेको थिए, दुर्घटना हुन्थेन होला।
हुन्थेन।
तर हेलमेट पनि लाउन खोज्दै गर्दा हेलमेट लाउनु नभई आएर ड्याङ्गै हानिदिन्छ क्या। दशा भयो नि त, दशा के दशा, दुवै पक्षको दशा, त्यो मरेर जाने जो बिते तिनजना।
प्रकाश भुजेलको कारले हान्यो। अनि तपाईँले एउटा कुरो भन्नु, तपाईँ अब एउटा नजिकको सपोर्टर पनि प्रकाश भुजेलको, गाडीभित्रै लाइभ गर्थे भन्ने कुरा आयो नि।
यसमा सपोर्टर भन्ने हुँदैन कि, यसमा सपोर्टर भन्ने हुँदैन। मेरो बाउले, मेरो आमाले, मेरो दाइले अथवा मैले नै गाडी चलाएर मान्छे तिनजनाको मृत्यु भएको छ अथवा मृत्यु नै नभएको भए पनि तपाईँको घाइते भए पनि यसमा सपोर्टर भन्ने कुरो भएन। एउटा अचानक भएको दुर्घटना हो यो है। अब उहाँको गल्ती कमी कमजोरी भोलि कानुनले छानबिन गर्नेछ, अनुसन्धान भइरहेको छ, हिरासतमा प्रकाश भुजेललाई राखिसकेको छ। भोलिको दिनमा के हुन्छ कसो हुन्छ,
खै त्यो लाइसेन्स पनि उनीहरूले लिन सकेका छैन, प्रशासनलाई बुझाउन सकेका छैनन् भन्ने कुराहरू पनि आएको थियो। 24 घन्टाभित्र तिम्रो लाइसेन्स ल्याऊ भन्दा प्रकाश भुजेलले त्यो पनि बुझाउन सकेका छैनन् भन्ने कुरा आएको थियो। यसरी यदि उनी लाइसेन्स होल्डर होइनन्, उनीसँग चाहिँ नक्कली लाइसेन्स छ या त उनीसँग लाइसेन्सै छैन भने त्यत्रो सवारी साधन त्यसरी चाहिँ 80 भन्दा माथिको स्पिडमा चलाउन मिल्छ त? के लाग्छ तपाईँलाई?
दशा लगाएपछि चलाउनु मिल्दो रहेछ। दशा के दशा तपाईँको नत्र भने त तपाईँको 30, 40, 50 स्पिडमा कुदाएको भए त्यो एक्सिडेन्ट हुन्थेन, दुर्घटना हुन्थेन नि त। अब उहाँसँग लाइसेन्स नक्कली छ, डुप्लिकेट छ, छैन भन्ने कुरा सबै यो अदालतले हेर्ने कुरो हो। हामीले कुनै बेला तपाईँहरूले पनि त अन्तर्वार्ता लिनुहुन्थ्यो होला, हामीले पनि लिँदाखेरि तपाईँको गाडीको लाइसेन्स छ देखाउनुहोस् भनेर त्यो प्रमाण देखिएको छैन। अब भुजेलले तालबारे लाइसेन्स निकालेको भए गाडी लिइसकेको थियो, गाडी सो गर्ने लाइसेन्स पनि सो गर्थे कि अब त्यो।
कतिपय कुरा त मैले सहकारीबाट लोन लिएर उहाँले भन्नुभएको छ, मैले त कार किनी, इच्छा नहुँदा नहुँदै कार किनी, सहकारीमा यसको किस्ता छ, के गर्नु परिस्थितिले लिँदो रहेछ, बाइकमा चलेर लामो दूरी हिँड्न नसकिँदो रहेछ, त्यही भएर मेरो त किस्ताबन्दी गरेर लिएको छु भनेर पनि भन्नुभएको छ नि।
हजुर,
यो
त्यही त हामीले अब यो एउटा घटना घट्यो, यसलाई तिललाई पहाड मात्र बनाएर जाने पनि होइन। अब जे नहुनु भइसक्यो, मान्छे मरिसक्यो फर्किँदैन।
भाइ फर्किँदैन
अब उहाँसँग लाइसेन्स थियो थिएन, लाइसेन्स भए कम कम सजाय हुन्छ, लाइसेन्स नभए अलि धेरै सजाय हुन्छ। अब हामीले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ लाइसेन्स भएको भए पहिला पहिला सुन्दा चाहिँ 35 दिनसम्म जेल पर्छ अनुसन्धान गर्दाखेरि।
है।
अब लाइसेन्स नभए त तालबारे ज्यान मारेर केसै लाग्छ,
ए
कर्तव्य ज्यान के जस्तो लाइसेन्स बनाउनु पर्ने थियो लाइसेन्स बनाएर चलाउनु पर्थ्यो, अथवा लाइसेन्स छैन भने मलाई चाहिँ लाग्छ अब लाइसेन्स छ कि जस्तो पनि लाग्छ, तर कतिले लाइसेन्स छैन भए पनि नक्कली छ भन्ने कुरा पनि गरेर लाइसेन्स नभएपछि चलाउने नै होइन।
हुन त योभन्दा अगाडि सर्वोच्च अदालतले पनि सवारी साधन चलाउँदा लाइसेन्स छैन भने
सुन्नु न, एउटा कुरो के हो भने हामीले अब सिक्न पर्यो यो घटनाले। अब घटना घटिसकेको दुःख लाग्छ होइन, यो घटना सम्झिने बित्तिकै हाम्रो मलाई चाहिँ पीडा लाग्छ, दुःख लाग्छ, आँसु आउन थाल्छ है। ती तिनजना मान्छे चेट भए बितेको छ है। तपाईँको के हो भने लाइसेन्स होस् नहोस् मतलब भएन, घटना घट्यो, यो हामीले सिक्ने पाठ सिक्ने के। तपाईँले यातायात चलाउनुहुन्छ भने मैले चलाउँछु भने लाइसेन्स हुन पर्यो। अनि अर्को कुरो के हो भने लाइसेन्स नभएको मान्छेलाई आफूले गाडी चलाउन नदिने। अनि अर्को कुरो तपाईँको झाँक्री प्रकाश भुजेलको ड्राइभर पनि थिएछ चाहिँ, उनले लाइसेन्स थिएन भने ड्राइभरलाई दिनुपर्थ्यो चलाउन,
किन आफै चलाए
आफै चलायो भन्ने कुरो त्यहाँ प्रत्यक्षदर्शीले भन्न आएको थियो। हामी चाहिँ घटना घटिसकेपछि ठ्याक्क पुग्यौँ।
भने चाहिँ उनी गाडीभित्रै
अब त्यो तपाईँको के भने त्यो के हुन्छ नि, त्यो पुलिसहरू आएर के रिपोर्ट बनाउँछ अरे,
त्यो
मुचुल्का तयार पार्छ नि, मुचुल्कामा चाहिँ प्रकाश भुजेलकै नाम राखेको छ।
ए
फरक भयो भने हामी बौद्ध चौकीलाई छोड्दैनौँ भनेर त्यहाँको स्थानीयले भनिराखेको छन्। अब सिसिटिभीमा चाहिँ तपाईँको हतार हतार अब त्यो भनौँ न कस्तो भने घटना घट्यो, घटना घटेपछि त आत्तिन्छ, म पनि आत्तिन्छु, म पनि भाग्छु होला तालभरि, सबैजना भाग्छन् होइन। प्रकाश भुजेल आफ्नो ज्यान जोगाउनु भागेको देख्दा त्यो माया पनि लाग्यो होइन। तर त्यहाँ गाडी भागेको देख्यो, त्यहीँ छन् उनी, त्यही गाडीमा थिए।
उनले भनेको सुनियो सामाजिक सञ्जालमा।
तर त्यो मैले भन्न खोजेको त्यो गाडी चाहिँ कसले चलाएको चाहिँ ठ्याक्क त्यहाँ तिनजना थिए अरे, कसले चलाएको चाहिँ त्यो चलाएको फुटेज चाहिँ देखेको छैन।
रूपकजी, त्यो विषय अन्तर नगरौँ, त्यो अनुसन्धानको पाटो रह्यो, त्यो हामी विषय अन्तर नगरौँ। हामीले के सुनेका थियौँ भने अहिले मैले गर्दा केही क्षति भयो, मानवीय क्षति पनि भयो, नेपाल प्रहरीले दुःख पाइरहेको छ अरे, त्यहाँको स्थानीयले ढुङ्गामुढा गर्नुभएको छ अरे, कठै नेपाल प्रहरी राष्ट्रको सेवक उहाँहरूलाई दुःख नदियोस्, म हिरासतमा जाँदैछु भनेर प्रकाशले गुहारेको भिडियो पनि देख्यौँ। उनी इमान्दार नागरिकमा पर्छन् त, त्यो गरेर त्यसरी चाहिँ हिरासतमा जानु भनेको कानुनका लागि सघाउ पुर्याउनु भनेको राम्रो हो।
होइन, इमान्दारिता त धेरै देखिएन भनौँ, अथवा तपाईँको के हो भने जब एक्सिडेन्ट भयो, गाडीले हान्यो, उनीहरू त्यो गाडीभित्र भएको मान्छेहरू त सकुशलै थिए नि त। त्यहाँ त दुर्घटना भरेर परेर तपाईँको लडेका ती श्रीमान श्रीमती थिए नि, उनीहरूको छटपटी हुँदा हुँदै पनि उनीहरू पाखा लाए नि त। पाखा लाग्नाले इमान्दारी देखिएन भन्ने कुरो चाहिँ त्यहाँ छ। उनी ज्यान जोगाउन भागेको कुरो पनि सबैलाई थाहा छ। नभागे त्यहाँ प्रकाश भुजेलकै हातगुडा भाग्थे, तालपरि त्यहाँ गाडी चलाउनु खोज्दा गाडीभित्र राखेर चलाउन पनि सक्थे। अब यो अकस्मात घटना घट्यो, अब मुटुले ठाउँै छोड्यो उनको।
यसलाई भव्य भनौँ होइन।
अब त्यो धामी झाँक्री भयो भने तपाईँको त्यो शक्तिले अब त्यहाँ कसैले छुन नसक्ने त हुँदैन, त्यही कारणले भाग्यो। अब इमान्दारिता अब उहाँले त्यो लाइभमा आएर ती बोलेका कुराहरूले अब इमान्दार भन्दा नि एउटा भावना हो।
ठिक छ।
जस्तो दुःख परेको बेला कोही हाँस्दैन, आफ्नो कुराहरू विचारहरू राखेको हुन्छ, त्यति हो।
तपाईँ गुरु प्रकाश भुजेल, झाँक्री प्रकाश भुजेल, रूपकजी, तपाईँ झाँक्री प्रकाश भुजेलको एउटा चाहिँ हिजोका दिनमा उनले गरेका काम र उनले गरेका सेवाप्रति तपाईँ शुभचिन्तकका रूपमा रहनुहुन्छ र रहनुभएको थियो होइन। अब यो कुरा जुन विषयवस्तु घट्यो नघट्यो त्यो घट्यो, जे जे हुनु छ कानुनले गर्छ, जे जे पीडितहरूलाई न्याय दिने कुरामा अन्त्यमा जाउँ सारांशमा।
तपाईँको त्यही हो। अब काम सबै कुरो नराम्रो भन्ने हुन्न। अब जे भए नि समाजमा सञ्जालमा देख्दाखेरि पछिल्लो अवस्थामा पनि भात खुवाउँदै हिँडे पनि थियो उहाँले बाटाका मान्छेहरूलाई होइन।
तपाईँको सहयोग गरे हो, कहीँ कहीँ ठाउँ ठाउँमा गएर 15-20 हजार सहयोग गरे हामीले देखेका छौँ। तर मान्छेलाई कति बेला अपराधी बनाउँछ भनौँ अथवा यो
समयले
समयले बनाउँछ भन्ने कुरो थाहा भएन के।
थाहा भएन होइन
त्यो तपाईँको कम चलाइदिएको भए यो हुँदै हुन्थेन के।
है, स्पिड हान्नु थिएन होइन उनीहरूले।
त्यहाँ धेरैले के भन्दाखेरि छन् भने, धेरैले के भन्दाखेरि पनि छन् भने गाडीको इमर्जेन्सी लाइट बालेर उनले चाहिँ फिलिल्ल कुनाउँछन् रे।
ए
अब लाइसेन्सै छैन भन्ने कुरा नै आयो, लाइसेन्स नभएको मान्छेले किन चलाउनु एक?
अब यदि कुराहरू आइसक्यो रूपकजी, अब अन्तिममा निष्कर्ष, अब ती पीडित क्षति भयो नि, मानवीय क्षति भयो, पीडित पक्षलाई न्याय कसरी दिलाउनु पर्ला, पीडितले न्याय पाउनन् कि नपाउनन्, अब यो विषयबाट उनीहरूले कसरी समेट्लान्, यो विषयमा जाउँ न त।
अनि आइसक्यो, यो सबै आइसक्यो, न्यायको कुरा आइसकेको छ। हामीले त्यहाँ प्रत्येक दिन अब लगभग लगभग 3 दिन हुँदैछ आज, न्यायको कुरा सबै आइसकेको छ। न्याय भने नेपालमा अब तपाईँको कानुनले के गर्छ, अब न्याय भने यही हो, यसको कुरा आछ।
पैसै ठुलो कुरो त होइन नि, ज्यानको कुरा छ होइन, 2-3 करोडका कुराहरू पनि छ माथि।
अब हामीले सुनेको तपाईँको जसले दुर्घटना गरायो पैसा ठुलो होइन, मान्छे फर्केर आउँदैन, त्यो 50 लाख 1 करोड 2 करोड 1 अर्ब 1 खरब दियो नि मान्छे त फिर्ता आउँदैन हेर्नुहोस्। तर हामीले सुनेको जसले पीडा दियो भनौँ अथवा जसले दुर्घटना गरायो, दुर्घटनापट्टिको मान्छेले 20-40 लाख 50 लाख दिने, 12 क्लाससम्म पढाइदिने रे, ती छोरीहरू दुईटा छन् हेर्नुहोस्, उनीहरूलाई पढाइदिने रे भन्ने कुराहरू सुन्यौँ। अनि अर्को कुरो उता जो दुर्घटनामा परेर पीडित भए पीडितका नजिकका मान्छेले 1 देखि 3 करोडको माग पनि गरिरहेका छन् रे। अब भोलिको दिनमा यो पैसामा मिल्ती भयो भने आखिर अब घटना घटिसक्यो, यो फर्केर आउँदै आउँदैन, कसैले पनि बचाउन सक्दैन नि त, मरे मान्छेलाई फिर्ता जिउँदो बनाउन सक्दैन। अब भित्रभित्र यता पीडा दिने र पीडितहरू भनौँ न दुर्घटना गराउने र भएको उनीहरू मिले भने तपाईँको कानुनबाट सजाय कम होला, नभए 8-10 वर्ष पनि जान सक्छ भन्ने कुरो, तालपरे 20 वर्ष पनि जान सक्छ भन्ने कुरो आएको छ।
हस्, यो विषयमा आफ्नो होइन तितो यथार्थ धारणा
यो के हो भन्ने कुरो पढिसकेपछि थाहा हुने हो। अब हामी न्यायाधीश होइन, हामी न्यायाधीश बनेर तपाईँको मैले अब यति वर्ष 10 वर्ष 20 वर्ष भन्ने कुरो भएन होइन, कति समय हुन्छ भन्ने कुरा त्यो चाहिँ हेर्नुपर्छ।
अनुसन्धानको पाटो होला, अरू कुरा छ होइन, भएन भएन। अब जाँदा जाँदै रूपकजी, जाँदा जाँदै तपाईँले आफ्नो तितो मिठो धारणा प्रश्न राख्नुभयो होइन, जनताले पनि यही उद्देश्यले यसरी तपाईँको धारणालाई के भन्नुहुन्छ त्यो हाम्रो प्रतिक्रियाको रूपमा पनि लिउँला, त्यो त्यसमा कमेन्ट पनि आउनेछ। र जाँदा जाँदै कुनै पनि सवारी साधन चलाउने जनता होस् या कुनै कार्यकर्ता नेता जुनसुकै होस्, स्वयं भएर चलाउनु पर्यो, मानवीय क्षति हुन भएन होइन, तपाईँको त्यही हो होइन?
हो, तपाईँको छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य भन्छन् है। त्यही भएर हामीले 1-2 घन्टा समय नाचेर डान्स बारतिर गएर दोहोरीतिर गएर भनौँ अथवा जाँड रक्सी खाँदाखेरि हामी 1-2 घन्टा 3 घन्टा समय बिताउँछौँ भने रोडको समयमा चाहिँ जहाँ दुर्घटना हुन्छ त्यस्तो समयमा चाहिँ हामीले किन ख्याल नगर्ने, किन छिटो छिटो कहाँ जानु पर्यो? हामीले यस्ता कुराहरू बुझ्नुपर्छ। अनि न्याय चाहिँ पीडितले पाउनै पर्छ। ती 3 जना तपाईँको त्यो बच्चा समेत मरेको भन्ने कुरा छ होइन। अब पीडितको छोरा छोरीहरू त 8-9 वर्षका 10-11 वर्षको, उनीहरूले केही पनि, उनीहरूलाई न्याय स्याय केही पनि थाहा छैन।
दुई पक्ष बिचमा यसलाई सहज तरिकाले होइन
यति बेला उनीहरू त आमा बाउ खोजिराखन्, उनीहरूलाई आमा बाउको कोख प्यारो थियो भनौँ अथवा काख प्यारो थियो नि त, त्यो त अब उनीहरूले पाउँदैनन्, सम्झना मात्र छ, आउलान् आउलान् भन्ने बाटो कुरेर बस्ने मात्र भए। त्यही भएर अब कसरी हुन्छ त्यो छोरीहरूलाई तालपरे जिन्दगीभर भनौँ के गरी हुन्छ, उनीहरूलाई पढाउने हो कि उनीहरूको भविष्यको लागि भनौँ अथवा अब यही पैसा नै कुरा आउँछ। अब के भन्ने, अब पैसामा नै मिल्न पर्ने जस्तो नि देखियो। अब यसको उत्तरै छैन, यो चाहिँ उत्तर छ
है, होइन उत्तर छ। अब यस्ता भव्य द्रव्य आइपर्ने घटनाहरूलाई, सवारी साधनबाट आइपर्ने मानवीय क्षति अथवा जुनसुकै खालका क्षतिहरूलाई जोखिम गर्नलाई सबै सजग र सबै संयम हुनु पर्यो होइन
होइन, मान्छे फर्किँदैन भन्ने उत्तर छैन भन्ने क्या। यो त अब अरू घटना नघटोस् भनेर हामी सचेतना के अरे भन्न के अरे सचेत बन्न पर्यो भन्ने कुरो हो।
है।
तर त्यहाँ न्यायमा चाहिँ अब त्यही पैसाको कुरा आयो कि, अनि सजाय कानुनले के दिन्छ, अब त्यो मान्छे चाहिँ फर्किँदैन भन्ने कुरा हाम्रो भनेको कुरो, हाम्रो भन्ने कुरो, मेरो कुरो चाहिँ
त्यो त उनीहरूको पाटो भयो, दुई पक्ष बिचको होइन एउटा चाहिँ कुरा रह्यो। तर तपाईँको तर्फबाट त अब त्यही यस्ता घटनाहरू नघटुन् र यो घटनाहरू हुनुभन्दा अगाडि नै पूर्व सावधानी रहनु भन्ने कुरा त रह्यो।
त्यो पीडितको परिवार छरछिमेक अब स्थानीयहरूले जे भन्छन् त्यो अनुसार अब प्रकाश भुजेल चल्दिन पर्यो होइन। अब केही समय दुःख त उनले पाउँछन्, उनले गरेकैबाट दुःख पायो, कसैले दुःख दिएको होइन। उनले त भन्दाखेरि ए मलाई सरापे होलान् कतिले, मलाई शत्रु लाग्यो।
मेरा दुश्मनहरू पनि खुसी हुन्छन् होला, हाँस्छन् होला होइन।
दुश्मन शत्रुले सराप्दैमा भनौँ अथवा शत्रु हुँदैमा भएको केस होइन नि त। उनले आफैले स्पिड चलाएर भनौँ अथवा ड्राइभरलाई चलाउन नदिएको कारण यस्तो भयो।
होइन, गाडीको केही कमजोरी हुनसक्छ होइन, इन्जिनमा पनि कमजोरी हुनसक्छ नि, नियन्त्रण गर्न नसकेका हुनसक्छ होइन।
अब यो मान्छे मर, अब कमी कमजोरी त अब तपाईँको जे पनि भन्दा भयो, जे भन्दा नि भयो, तपाईँको अब ब्रेक लागेन भन्ने नि मिल्यो, आँखा देखिन भन्ने कुरा पनि उहाँले गरेको तपाईँहरूले सुन्न सक्नुहुन्छ। तर के हो भने यसमा चाहिँ मैले बुझेको जानी जानी मार्छु भनेर गए होइन। अब जानी जानी मार्छु भने अब धेरै सजाय हुनुपर्छ, यसलाई छोड्ने हुने यसलाई नि मार्नै पर्छ झाँक्रीलाई नि भन्थेँ म। यो अकस्मात अचानक परेको घटना भएको कारण चाहिँ एउटा जो मृत्यु भयो त्यो धेरै पीडा हो। अब यता पनि पीडा त पीडै हो नि, जेलमा गएर यति बेला तपाईँको टोलै टोलै ओहो मैले किन छिटो चलाइछु गाडी यार, ठिक्क कस्तो दिन परेछ मैले नचलाए भने भनेर यसरी सोच्नु भने यहाँ चौकीमा पर्नु भने एक दिन परेको त एक वर्ष परे जस्तो हुन्छ भने यहाँ त वर्षौँ दिनको कुरो नै आइरहेको छटपट्टि त छ नि त।
ठिक छ, यो ठिक छ, त्यो घटना भवितव्य एउटा त्यो
दुवै पक्षलाई पीडा छ होइन, तर धेरै पीडा मान्छे मरेपट्टि छ। अब कसरी मिल्दा हुन्छ, अब के भने अब जे नहुनु थियो भइहाल्यो।
ठिक छ। अब यो
यस्तो घटनाबाट हामी जोगिनुपर्छ भनेर हामी जनचेतना तरिकाले ज्ञान दिउँ कि होइन सर?
ज्ञानी हौँ र तपाईँ एउटा आफैमा एउटा कलाकार भएको नाताले रूपक बाँसुली पनि यहाँलाई भनेर चिन्छन् होइन।
ज्ञान दिउँ, ज्ञान।
अब जस्तो तपाईँले ती चाहिँ पीडित पक्ष र पीडक पक्ष होस् या त सम्पूर्ण नेपालीहरू सम्पूर्ण यातायात सम्बद्ध सबैलाई स्वयंभर चलाउनु होला भन्दै एउटा अन्त्यमा बाँसुरीको धुन पनि सुनौँ न।
त्यही त तपाईँको सँगै ओछ्याना सुतेपछि गोडा लाग्छ भने जस्तै यो जाम, यो प्याक बिजी व्यस्त सहरमा हुँदा अनेक ठाउँ ठाउँमा घटना घटिराखेकै हुन्छ है। तपाईँको प्रकाश भुजेल त एउटा सामाजिक सञ्जालमा भाइरल व्यक्तित्व भएर यो घटना छ्याप छ्याप्ती देश तथा विदेशमा छायो। घटना त अहिले पनि घटिरहेको होला, ठाउँ ठाउँमा घट्छ, अब नघटोस् होइन। बाँसुरी एउटा धुन हान्नु अनि त्यसपछि बिदा हुने है।
अलि स्याड दुःखद टाइप।
त्यही पीडालाई सम्झेर बजाउँ न है, दुःख लाग्दो। ल ल हस्, धन्यवाद सबैजनालाई।
धन्यवाद, धन्यवाद।